नमस्कार, हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज चाहिँ हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि पक्कै पनि सुमधुर आवाजकी धनी नवगायिका हुनुहुन्छ रचना रिमाल। उहाँसँग गीत सङ्गीतका हामीले धेरै कुराकानी गऱ्यौँ, तर आज भने हामी उहाँसँग चाडपर्व विशेष कुराकानी गर्नेछौँ। दसैँ पनि नजिकिँदैछ र उहाँको दसैँ यसपालिको कस्तो रहनेछ, आउनुहोस् हामी उहाँसँग रहेर दसैँ स्पेसल कुराकानी गर्नेछौँ। स्वागत छ रचना क्यानाडा नेपालमा।
Thank you, नमस्ते।
के छ हालखबर?
ठिकै नै छ, अलिअलि रुगा लागेको छ अलिकति।
सन्चो बिसन्चो के छ? ला, रुगा लागिरहेछ?
हजुर,
नर्मल रुगा खोकी हो कि कोरोना?
नर्मलै हो, पानीमा भिजेको थिएँ अनि त्यही भएर चाहिँ।
त्यही त, आजभोलि त अब रुगा खोकी अलिकति ज्वरो आउने बित्तिकै अलिकति सोच्नुपर्ने विषय छ होइन? तपाईँलाई चाहिँ कतिको डर लाग्छ रुगा खोकी लाग्ने बित्तिकै बा कोरोना पो हो कि भनेर?
होइन, डर लाग्दैन, रुगा मात्र लागेको हो।
ए ओके, आफ्नो पनि केयर गर्नु होला भन्न चाहन्छौँ। कतिको व्यस्त हुनुहुन्छ यो पछिल्लो समय?
व्यस्त नै छु।
व्यस्त हुनुहुन्छ?
हजुर,
आज र भोलि चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
आज र भोलि पनि व्यस्त नै छु। अब अहिले चाहिँ यहाँ रेकर्डिङ थियो माथि होइन, अनि अब अर्को रेकर्डिङ चाहिँ एकछिनपछि छ, अब यहाँ सकेर जान्छु।
ए ओके, रेकर्डिङमा पनि टाइम मिलाउनुहुन्छ, अन्तर्वार्ताको लागि पनि टाइम मिलाउनुहुन्छ। यो सबै कुराहरूलाई चाहिँ कसरी हुन्छ नि सँगसँगै लाँदै हुनुहुन्छ तपाईँले?
अब यसरी नै
कसरी कसरी कसरी?
ठ्याक्कै तपाईँले फोन गर्नुभएको थियो अघि, अनि अब खाली नै थिएँ नि त म माथि स्टुडियोमा, अनि अब रेकर्डिङ अलिक ढिलो नै हुने भएको भएर चाहिँ अनि यहाँ इन्टरभ्यू दिन आएको।
ए ए ए ए ओके, खाली समयमा चाहिँ तपाईँ टाइम मिलाएर इन्टरभ्यूको लागि पनि टाइम दिनुहुन्छ।
हजुर,
ओके, आज हामी तपाईँसँग चाहिँ स्पेसल्ली मैले अघि नै पनि भने सुरुमा होइन, तपाईँसँग गीत सङ्गीतको कुराहरू हामीले धेरै गऱ्यौँ। अब हामी के कुरा गर्छौँ त?
चाडबाडको।
चाडपर्व स्पेसल कुराकानी गर्छौँ। अब रचना पूर्वको हुनुहुन्छ, अहिले तपाईँ हाल काठमाडौँमा हुनुहुन्छ होइन? घर परिवारलाई कतिको मिस गर्दै हुनुहुन्छ?
हजुर, घर त अब मिस भइहाल्छ होइन। म त यहाँको आज 15 गते हो, ठ्याक्कै म 3 महिना भए आएको होइन।
3 महिना भयो काठमाडौँ आउनुभएको।
हजुर, अनि घरको चाहिँ अब याद आउँछ अब, तर फोनमा कुरा चाहिँ भइरहेको हुन्छ मम्मीहरूसँग।
सबैभन्दा बढी चाहिँ कसको याद आउँछ घरका सदस्यहरूमध्ये?
सबैको आउँछ, दिदीको पनि आउँछ, मम्मी बाबा बहिनी। बाबाले चाहिँ छिटो आइज नानी, न्यास्रो लागेको छ भन्दै हुनुहुन्थ्यो होइन। अनि अब चाहिँ जान्छु।
ए भनेपछि तपाईँ माइली छोरी घरको।
हजुर,
कतिजना हुनुहुन्छ जम्मा?
3जना
3जना छोराछोरी, मम्मी बाबा सुद्धा गरेर 5जना हुनुहुन्छ।
5जना।
ओके, अब दसैँ पनि नजिकिँदैछ होइन?
हजुर,
अब दसैँमा घर जाने प्लानिङ त पक्कै पनि छ होला, कहिले जाँदै हुनुहुन्छ अब?
अब बिस्तारै जान्छु, छिटै जान्छु भन्नु हुँदैन फेरि। अब यो अर्को महिना जान्छु, यही महिना चाहिँ जाँदिनँ,
ए ओके, अर्को महिना भन्नाले अब कार्तिक 1-2 गतिर होला सायद, हो?
सुरु सुरुमै जान्छु। हजुर हजुर।
ठ्याक्कै मिल्यो? ओके, अब व्यस्त पनि हुनुहुन्छ होइन? अब घर पनि जानुपर्ने छ, अब यता गीतको लागि पनि अफरहरू टन्नै आइरहेको होला।
हजुर, त्यही त, घर पनि जानु छ, अब गीतहरू पनि गाउनु छ होइन। अब गीतको कामहरू चाहिँ सकेर जान्छु। अब घर जानुभन्दा एक दिन अगाडि चाहिँ गर्दिनँ, अनि त्यसपछि चाहिँ घर जान्छु।
ओके, अब दिनमा कतिवटासम्म गीत गाउनुहुन्छ तपाईँ? रेकर्डिङ कतिवटासम्म पर्छ?
2टा 3टा एउटा त्यस्तै।
ए ओके, जस खाली चाहिँ बस्नु परेको छैन।
हजुर, छैन त्यो चाहिँ।
ओके, अब यसपालिको दसैँमा घर जाँदै हुनुहुन्छ होइन?
हजुर,
अब मम्मीलाई, बाबालाई, भाइलाई, दिदीलाई के कोसेली लाँदै हुनुहुन्छ त? किनमेल गरिसक्नुभयो?
कोसेली भन्दा पनि अब बहिनीले चाहिँ अब धेरै कुरा ल्याइदिनु भनेको छ होइन।
के के भन्नुभएको छ?
उसलाई त काठमाडौँमा एकदम काठमाडौँ आउन रहर छ कि, उसलाई प्लेन चढेर।
ए आउनुभएको छैन?
हजुर, आएको छैन बहिनी चाहिँ, सबैजना आइसक्नुभयो, सानो बहिनी मात्र छैन कि आएको। अनि उसलाई पनि एकदम रहर लागेको छ यहाँ आउनलाई चाहिँ। अनि सानो दिदी मलाई स्निकर्स अनि किटक्याट अनि त्यसपछि तितौरा के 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 ल्याइदियो भन्दै थिएँ। अनि हुन्छ भनेको छु। अनि अब अरू त म उतै गएर अब दसैँको लुगा चाहिँ उतै किन्ने, उतै गएर।
ए उतै गएर किन्नुहुन्छ?
हजुर,
किन यहाँ महँगो पर्छ हो काठमाडौँमा?
होइन, वहाँनिर सबैजना सँगै भएर किन्ने भनेर।
उहाँहरूको रोजाइ अनुसारको।
हजुर,
ओके, भनेपछि यसपालि दसैँको लागि चाहिँ खर्च अनि मम्मी बाबालाई, भाइ बहिनीलाई नयाँ लुगा चाहिँ तपाईँको तर्फबाट हुनेछ हो?
हो।
स्पोन्सर बाई रचना रिमाल हो?
अब आफ्नो घरको लागि त केही स्पोन्सर गर्नु होइन।
पक्कै पनि आफ्नो आफ्नो पनि त उत्तरदायित्व हुन्छ नि होइन?
हजुर,
कस्तो लाग्छ अहिले जुन यो ठाउँमा आउनु भएको छ नि त, आजभन्दा 1-2 वर्ष अगाडि, 2-4 वर्ष अगाडि मम्मी बाबाले अब दसैँ तिहार भन्ने बित्तिकै नयाँ नाना किनिदिने होइन, त्यो सम्झिँदा अनि आज आएर चाहिँ अब तपाईँले अब किन्न सक्ने क्षमतावान भइसकेपछि चाहिँ कस्तो फिल गर्दै हुनुहुन्छ आफूलाई?
रमाइलो लागिरहेको छ, एकदमै खुसी लागेको छ होइन। अब पहिला चाहिँ अब किनिदिनु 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 भन्नु पर्थ्यो नि त, अहिले चाहिँ अब त्यस्तो भन्नु पर्दैन। पोहोरसम्म चाहिँ अब त्यस्तो हुन्थ्यो होइन, अब अहिले चाहिँ छैन त्यस्तो।
छैन, आफूसँग छ, मन लागेको कुरा किनिन्छ, खाइन्छ होइन?
अनि त्यस्तो पनि होइन, तर चाहिएको कुरा मात्र हो। अब मन लागेकै त म त त्यस्तो त गरिहाल्दिनँ। मलाई अब मन लागेको कुरा म किनिहाल्दिनँ क्या हतपत। म एकदम एकदम सेभ गर्छु मैले चाहिँ।
ए ए ए ओ, त्यस्तो बानी छ तपाईँको, अनावश्यक खर्च गर्ने बानी छैन।
हजुर छैन, पहिला चाहिँ अब थोरै थोरै हुन्थ्यो पैसा होइन, अनि चटपटे खान कुदिहाल्ने क्या, त्यो 100 रुपियाँ भयो भने चाहिँ चटपटे खान गइहाल्ने क्या।
चटपटे त तपाईँले पनि आफै पनि मिठो बनाउनुहुन्छ भन्ने सुनेको छु मैले होइन?
हजुर हाम्रो
अरूको चटपटे खाँदा मिठो कि आफूले बनाएर खाँदा मिठो?
अरूको पनि मिठो हुन्छ, आफ्नो पनि मिठो हुन्छ। पहिला चाहिँ हाम्रै घरमा थियो नि त दोकान, अनि म आफै बनाएर खाएको खाइ गर्थेँ घरमा हुँदा चाहिँ क्या।
ओके, अब पक्कै पनि।
अहिले चाहिँ छैन, एक वर्ष जति भयो।
अहिले त अब सिङ्गर भइसकेपछि त अब म्याक्सिमम् बार्नुपर्छ होइन, पिरो अमिलो।
हो अहिले त केही दही पनि खान पाइँदैन, मही पनि खान पाइँदैन, अनि एकदम बार्नुपर्छ। दही खायो कि सोहोर भोलि बिहान त बसिहाल्छ, राति त खानै हुँदैन।
ए ओके, हामी दसैँ स्पेसल कुरा पनि गर्दैछौँ। अब के छ त रचनाको गाउँघरतिर के कस्तो चलन छ होइन? घरमा पोहोर सालको दसैँ तपाईँले कसरी मनाउनु भयो, यसपालिको दसैँमा के छ प्लानिङ?
अब त्यस्तै हो, दसैँ त अब सबै त्यस्तै त्यस्तै नै हुन्छ होइन। अब ठ्याक्क दसैँ आयो भनेपछि चाहिँ क्या रमाइलो लाग्ने, त्यो मौसम नै त्यस्तै खालको हुन्छ क्या। मलाई चाहिँ यो काठमाडौँमा अहिले चाहिँ होइन तिहार आयो जस्तो लागिरहेको छ क्या।
किन?
यो उता हाम्रो झापातिर चाहिँ यत्तिकै चिसो हुन्छ क्या तिहारमा चाहिँ, अनि अहिले चाहिँ यहाँ चाहिँ तिहार आयो जस्तो लागिरहेको छ क्या मलाई। अनि मौसम चाहिँ यस्तै यस्तै खालको हुन्छ क्या, अलिक चिसो चिसो हुन्छ तिहार बेलामा चाहिँ।
पूर्वको तुलनामा अहिले यता काठमाडौँ चाहिँ जाडो छ, त्यही भएर पनि।
हजुर। अनि अब त्यो दसैँ आएको बेला चाहिँ त्यो धानहरू हुन्छ नि, हो त्यसमा शीतहरू हुन्छ नि त, बिहान बिहानै सबै शीत झरेको हुन्छ क्या, अनि कस्तो राम्रो देखिन्छ क्या घरतिर चाहिँ, धान धानै धान हुन्छ क्या सबै।
ओके, भनेपछि दसैँको आगमन भएको महसुस चाहिँ तपाईँले पनि गर्दै हुनुहुन्छ।
अहिले त छैन नि, तर अब घर गएर त घर गएर अहिले चाहिँ त्यो दसैँको तिहारको गीत गाएर चाहिँ अब दसैँ आए जस्तो लाग्छ होइन।
जस्ट याद आउँछ, आएको हो कि जस्तो फिल।
त्यही त। अनि अस्ति त तिजको गीत गाउँदा पनि हामीलाई अब त्यतिखेर तिज आए जस्तो लाग्यो, तर कति पछि आयो कि तिज चाहिँ। अनि त्यो जुन हामीले डान्स त्यो भएको थियो नि सुटिङ, त्यो दिन चाहिँ हामीलाई तिज आए जस्तो लागेको थियो क्या।
ए ए ए अब के छ तपाईँको घरमा चाहिँ विशेष गरी कसरी मनाउनुहुन्छ दसैँ, सुनौँ हामी।
हाम्रो घरमा त अब मावला जान्छौँ हामी त।
टिकाको दिन के गर्नुहुन्छ, अष्टमी नवमीको दिन के गर्नुहुन्छ?
अष्टमी नवमीको दिन त केही गर्दैनौँ। त्यो सप्तमीको दिन चाहिँ अब सबै गाउँभरि खसी काट्नु भएको हुन्छ होइन, म चाहिँ खाँदिनँ नि त,
ए तपाईँ माछा मासु खानुहुन्न,
खसीको मासु चाहिँ खाँदिनँ
शाकाहारी हुनुहुन्छ?
होइन, खसीको मासु चाहिँ खाँदिनँ क्या।
ए खसीको मासु मात्रै खानुहुन्न?
हजुर। अनि त्यो गाउँभरि खसी काटेको हुन्छ क्या सप्तमीको दिन चाहिँ, अनि त्यही मासु दैले त्यही मासु खाइरहेको हुन्छ क्या त्यो दसैँ दिनसम्म क्या।
बिहान बेलुकै मासु हुन्छ।
हजुर। अनि मलाई चाहिँ मन पर्दैन क्या,
त्यो टाइममा चाहिँ कस्तो लाग्छ? हुन त अब मासु खाँदा खाँदा बिहान बेलुकी होइन अलिकति वाक्क दिक्क जस्तो पनि भइन्छ, स्वाद फेरौँ फेरौँ मन लाग्छ होइन?
म त खाँदिनँ।
खानुहुन्न? कुखुराको मासु त खानुहुन्छ, तपाईँको लागि चाहिँ छुट्टै ल्याइदिनुहुन्छ होला कुखुराको मासु।
खान्छु। ल्याउनुहुन्छ।
अब खसीको मासु मन पर्दैन, अरू चाहिँ खानुहुन्छ होइन?
हजुर। कुखुरा चाहिँ खान्छु।
फलफुलमा कतिको रमाइलो लाग्छ फलफुल खानलाई?
मलाई त फलफुल त सबै मनपर्छ।
सबै मनपर्छ?
हजुर।
ओके, अब दसैँमा विशेष त अब माछा मासु खाने, नयाँ नाना लाउने होइन, आफूभन्दा ठुला बडाको हातबाट टिका आशीर्वाद थाप्ने चलन छ प्रायः जसो होइन?
हजुर।
तपाईँकोतिर चाहिँ के छ टिकाको दिन विशेष के हुन्छ?
हो, त्यही हो। पहिला चाहिँ अब हामी चाहिँ मावलामा जान्थ्यौँ पहिला चाहिँ होइन। अहिले चाहिँ आमा बुवाहरू चाहिँ घरको आमा बुवा चाहिँ यतै आउनुभएको छ कि झापामै जानुभएको छ।
ए ए ए अँ
अनि चाहिँ 2 वर्ष जति भयो घरमा टिका लाउनु थालेको चाहिँ।
ए ए रचनाको मामा घर चाहिँ कहाँ, कुन ठाउँमा पर्छ?
अनि चन्द्रगढी नै हो क्या, नजिकै नै छ।
चन्द्रगढी नै हो? ए नजिकै रहेछ।
अनि त्यसपछि घरमा टिका लगाएपछि मावला जान्छौँ।
अँ
अनि त्योभन्दा अगाडि चाहिँ पहिला मावला जान्थ्यौँ क्या, बुवाहरू यहाँ हुनुहुन्न थियो नि त। अनि मावलामा चाहिँ यस्तो रमाइलो हुँदैन, धेरै रमाइलो हुन्छ क्या, धेरै धेरै रमाइलो हुन्छ मावलामा चाहिँ, मामाहरू हुनुहुन्छ।
हुँदैन कि हुन्छ भने? हुन्छ भने। कसरी के के गर्नुहुन्छ टिकाको दिन?
अनि टिकाको दिन अब सबैजना नुहाएर होइन, नयाँ लुगा लगाएर बस्नुहुन्छ। अनि कस्तो रमाइलो हुन्छ क्या अब त्यो दसैँ भनेपछि चाहिँ अब त्यो तासहरू खेल्नुहुन्छ होइन, हामीलाई चाहिँ हेर्नै रमाइलो लाग्ने क्या नखेले पनि।
आउँछ तपाईँलाई खेल्न?
अनि आउँदैन मलाई त।
ओके, बाबाहरू आफन्तहरू चाहिँ खेल्नुहुन्छ तास?
त्यो चाडबाडमा चाहिँ अब खेल्नुहुन्छ।
रमाइलोको लागि।
हजुर। अनि त्यो ढाइस हुन्छ नि, ढाइस ढाइस चाहिँ हाम्रो अब फुपूको छोरा आउनुहुन्थ्यो कि दसैँमा, अनि दादाले खेलाउनुहुन्थ्यो क्या ढाइस।
डाइस।
हामी चाहिँ 5 रुपियाँ राखेर।
कति पैसा जित्नु भएको छ अहिले म्याक्सिमम्, अहिलेसम्म कति पैसा जित्नु भएको छ डाइस खेलेर?
त्यस्तो याद छैन मलाई, म पहिला पहिला चाहिँ जितेको थिएँ, पहिले पहिले चाहिँ।
डाइसमा के के हुन्छ याद छ? त्यो हुन्छ नि कतिवटा, 6वटा सायद हुन्छ होला।
चारवटा हुन्छ।
के के हुन्छ होला भन्नुहोस् त नाम?
झन्डी मुन्डी इँटा भोटे पाना चिडी।
चन्डी मुन्डी इट्टा भोटे पाना चिडी, 6वटा हुन्छ। ओहो, याद रहेछ।
कस्तो रमाइलो हुन्छ त्यो खेल्नलाई चाहिँ।
अनि त्यो पैसा राख्दाखेरि होइन, त्यो नपर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ, त्यो कुनै याद छ?
म त 5 रुपियाँभन्दा राख्दै राख्दिनँ थिएँ, अनि केही पनि फिलै नहुने। 5 रुपियाँ मैले हालेको चाहिँ प्रायः आइरहेको थियो क्या, तिनवटा दुईवटा आइरहेको थियो। अनि त्यो 5 रुपियाँ जाँदा चाहिँ सकेपछि चाहिँ ला म फेरि खेल्छु टाइपको हुन्छ क्या, त्यो कस्तो रमाइलो हुँदो रहेछ।
5को डबल ट्रिपल पनि आउँथ्यो होला होइन? खेलौँ खेलौँ लाग्छ त्यस।
हजुर।
ओके, अब मामा घर जानुहुन्छ, टिका लाउनुहुन्छ। अब टिका लगाएर दिएको दक्षिणाहरू चाहिँ कसरी राख्नुहुन्थ्यो तपाईँ, के गर्नुहुन्थ्यो? पोहोर सालको दक्षिणा के गर्नुभयो?
खोइ मैले त कपी किनेँ होला।
कपी किन्नुभयो?
अँ।
के को लागि किन्नुभयो कपी? पढाइ लेखाइको लागि?
पोहोर त अब 10मा थिएँ नि त।
ए ए ए
अनि 11मा त्यस्तै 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 कामको लागि चाहिँ खर्च हुन्थ्यो पैसा। म त।
कसैले त हुन्छ नि अब दसैँ तिहारको पैसा राख्ने, खुद्रुकेमा राख्ने, पछि अब म घुम्न जान्छु होइन, अब त्यो दसैँ तिहारको सिजन सकिसकेपछि त अब स्कुलबाट टुर लाने हुन्छ नि त, अनि त्यस्तोमा चाहिँ खर्च गर्छन् नि कतिपयले त
हजुर। हो, त्यस्तो पनि हुन्थ्यो। अनि त्यो के अरे के भन्न आँटेको थिएँ, के भन्दै हुनुहुन्थ्यो?
पैसा, टिका लगाएको पैसा के गर्नुहुन्छ?
ए, त्यो टिका लगाएको पैसा चाहिँ राखिराख्ने होइन। अनि अब त्यो तिहारमा चाहिँ भाइटिकामा होइन भाइहरूलाई चाहिँ किनिदिने क्या लुगा।
ए यस्तो मसलाहरू,
अनि त्यो मसला होइन क्या, भाइहरूलाई चाहिँ लुगाहरू हुन्छ नि त्यस्तो किनिदिने।
मसला भन्छ, ए किसमिसहरू, त्यही मसला भन्छ त्यसलाई।
त्यो पनि। अनि अब टिका लगाइदिएपछि चाहिँ लुगा दिन्थ्यौँ नि त। अनि हो त्यस्तो किन्थ्यौँ क्या हामीले चाहिँ त्यो देउसी भैलो खेलेको। अनि त्यो दसैँको पैसा मिसाएर चाहिँ क्या।
थप थप पार्नुहुन्थ्यो जे होस्।
हो।
मम्मी ड्याडीले पनि दिनुहुन्थ्यो होला नि त होइन?
दिनुहुन्थ्यो, तर पुगिहाल्थ्यो।
अनि दसैँमा अब तराईतिर त बेसी त भन्नुपर्दा लिङ्गे पिङहरू पनि हालेको हुन्छ होइन, ठाउँ ठाउँमा मेला लाग्छ, अनि त्यहाँ मेला महोत्सवमा जाने, बरफ खाने होइन, के के हुन्छ नि परिकारहरू खाने, त्यस्तो गर्नु भएको छ कि छैन?
पिङ खेल्ने, पिङ खेल्थ्यौँ पहिला। अचेल त हाल्नुहुन्न गाउँमा त होइन, तर मावलामा चाहिँ यस्तो रमाइलो हुन्थ्यो कि, मावलामा चाहिँ साह्रै नै रमाइलो हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो छैन। अहिले त पहिला मावला अर्कै ठाउँमा थियो, अहिले नजिकै भएको छ होइन। अनि अहिले चाहिँ त्यो लिङ्गेपिङहरू चाहिँ त्यति हाल्नुहुन्न कि गाउँमा।
ए ए ए जस नजिकै हुँदा चाहिँ अलिकति बेफाइदै हुँदो रहेछ हो
होइन, त्यस्तो त होइन, तर पनि रमाइलै हुन्छ अहिले पनि।
मामा घर। जस अलिकति आफ्नो घरभन्दा अलिकति टाढा भयो भने त जस जाने बाहना हुन्छ होइन, मामा घर जाउँ।
त्यस्तो टाढा पनि थिएन, नजिकै नै थियो, आधी घन्टामा पुगिहालिन्थ्यो।
ए ए ए धेरै लामो यात्रा रहेन रहेछ होइन त?
अहिले चाहिँ 15 मिनटमा पुगिन्छ।
नजिकै रहेछ, जस 15 मिनट चाहिँ सर्ट भएछ।
हजुर।
ओके, त्यसपछि के के गर्नुहुन्छ त?
त्यसपछि अब
त्यसपछि मामा घर जानुभयो, तास हेर्नुभयो होइन, अनि अब पकाउने खानाका परिकारहरू पनि
त्यो अब अर्को दसैँको चाहिँ 4 दिनसम्म टिका लाउँछन् नि त। अनि 4 दिनसम्म अनि कसकोमा जाने, अरू अरू आफन्तहरूकोमा गएर टिका लाउने होइन। अनि हजुर, अङ्कल आन्टीहरूकोमा जाने होइन।
4 दिनसम्म 5 दिनसम्म त्यो क्रम चाहिँ जारी हुन्छ।
अनि त्यसरी नै अब टिका लाउँदै दिन बित्छ दसैँमा चाहिँ।
टिका लाउँदा कोसी लिएर जाने, टिका थाप्ने, दक्षिणा थाप्ने, घर आउने, फेरि भोलिपल्ट जाने होइन।
हजुर। हजुर।
जस तपाईँको घरमा पनि त आउनुहुन्छ होला नि त होइन, आफ्नो आफन्तहरू,
आउनुहुन्छ। हजुर, बाबाको भान्जाहरू चाहिँ आउनुहुन्छ, मावला आउनुहुन्छ।
भान्जा भान्जी दिदीबहिनीहरू आउनुहुन्छ।
हजुर।
अनि तपाईँले हुन्छ नि घरमा परिकारहरू बनाउनु पर्छ होला दसैँको टाइममा त धेरैभन्दा धेरै, तपाईँलाई चाहिँ के के बनाउन आउँछ?
मैले त केही बनाएको छैन अहिलेसम्म।
हो? किन दिदी भएर हो सजिलो भयो?
हजुर, त्यस्तो पनि होइन, तर सघाउन चाहिँ सघाउँछु। तर
तपाईँलाई चाहिँ के के पकाउन आउँछ त?
मलाई सबै थोक आउँछ।
सबै थोक आउँछ। अहिले तपाईँ केही आउँदैन भन्नुभयो त नि अघि भर्खर फेरि।
आउँदैन होइन क्या, मैले बनाएको छैन चाहिँ भने।
ए दसैँमा चाहिँ बनाउनु भएको छैन भनेको?
बनाउन चाहिँ हजुर, बनाउन त आउँछ।
रचनाले सबैभन्दा मिठो के बनाउनुहुन्छ अहिलेसम्म?
भात सब्जी अचार। त्यही म त नि, मैले चाहिँ भात पकाउँदाखेरि कहिल्यै खेर जाँदैन क्या भात चाहिँ, अड्कलेर।
ए ए ठिक्क पकाउनुहुन्छ अड्कलेर।
हजुर, पड्कलेर।
अड्कलेर पकाउनुहुन्छ ठिक्क।
हजुर।
ओके, 5 जनालाई चाहिँ कति कुरुवा हाल्नु पर्दो रहेछ चामल? ठिक्क नउब्रिकन नफ्याँक्ने गरी के पकाउँदाखेरि?
कहाँ हाम्रो घरमा एउटा बटुका छ, त्यही बटुकामा पुग्छ।
एक बटुकाले पुग्छ।
हजुर।
थोरै थोरै खानुहुन्छ या?
म त धेरै नै खान्छु, अहिले चाहिँ अलिक थोर खान थालेको छु।
ए ओके। ओके, अब यी थिए दसैँका कुराकानी होइन। दसैँमा के लाउनुहुन्छ तपाईँ? अब अघिल्ला दसैँहरूमा के लाउन रुचाउनुहुन्थ्यो?
पहिला चाहिँ यसो साथीहरूसँगै कुरा हुन्थ्यो क्या, अब क्लास 10 9हरूमा पढ्दा चाहिँ अब दसैँ आउँछ, दसैँभन्दा अगाडि एक्जाम हुन्थ्यो क्या, जहिले सेकेन्ड टर्म एक्जाम हुन्थ्यो।
दसैँमा के लाउने?
अनि एक्जामको चिन्ता हुन्थ्यो सबभन्दा पहिला चाहिँ। अनि त्यो एक्जाम सकेपछि चाहिँ त्यो एक्जाम हुँदै गर्दा अब एक्जाम हुनुभन्दा अगाडि साथीहरू साथीहरू कुरा गर्थ्यौँ कि त के लाउने दसैँमा, त के लाउँछस् भनेर सोध्ने हुन्थ्यो क्या साथी साथी चाहिँ। अनि त्यो कुराहरू चाहिँ त्यो मिस हुँदो रहेछ स्कुल लाइफको चाहिँ होइन। अनि के लाउने, म त यो लाउँछु भन्ने होइन। अनि त्यो दसैँमा भेट्दा ए तैँले भनेको यही लुगा हो भन्ने टाइपको हुन्थ्यो क्या। अनि त्यस्तो कुराहरू चाहिँ हुन्थ्यो दसैँभन्दा अगाडि स्कुलमै भइरहेको हुन्थ्यो। अनि अहिले चाहिँ त्यस्तो वास्तै लाग्दैन त्यो, अहिले चाहिँ के लाउने भनेर कुरै हुँदैन क्या साथीहरूसँग अहिले चाहिँ।
अब त्यो अलिकति बाल्यपनमा होइन, नयाँ लुगा ड्याडी मम्मीले ल्याउँदाखेरि लाएर गाउँघरतिर देखाउन जाने होइन, त्यही नयाँ लुगा मात्रै लगाइरहन मन लाग्ने त्यस्तो थियो कि थिएन रचना?
हो, म त देखाउन जान्थेँ पो त।
गाउँतिर जानुहुन्थ्यो लाएर देखाउन?
हजुर अँ, लुगा लगाएर अनि 2-3 घर चाहिँ जाने कि मेरो दसैँको लुगा भनेर सानोमा चाहिँ।
दुई तिन घरसम्म चाहिँ पुग्नुहुन्थ्यो मेरो दसैँको लुगा भनेर।
हजुर अँ, वरिपरिको घर मेरो दसैँको लुगा भन्दै देखाउन जान्थेँ। अनि गाउँको आन्टीहरूले राम्रो छ भनिदिनुहुन्थ्यो, अनि मक्ख पर्दै आउने क्या त्यसरी।
फेरि अनि फुवाले राख्नुहुन्थ्यो
हजुर, मलाई चाहिँ सानोमा जहिले जामा किनिदिनु हुन्थ्यो क्या मम्मीहरूले।
जामा?
अनि कति जामा किनिदिएको भनेर मलाई धेरै धेरैचोटि जामा ल्याइदिनु भएको थियो क्या।
ए
अनि त्यो धेरै जामा किनिदिनु भयो भनेर चाहिँ मैले प्यान्ट भेस्ट किनिदिनु भनेको थिएँ क्या। अनि जहिले जामा लगाइरहेको हुन्थेँ क्या मैले दसैँमा चाहिँ प्रायः सबै जामा लगाएकै हुन्थेँ क्या।
ए ए ए ओके। अलिकति सानो सानो हुँदा जामा लाउँदा फेरि राम्रो पनि देख्छ नि त, त्यो भएर पनि मम्मीले माया गरेर छोरीलाई अझ राम्रो देखोस् भनेर किनिदिनु भएको हो कि बा?
हजुर अँ, हो त्यो त हो, तर यस्तो हुन्थ्यो अब सानोमा चाहिँ त्यो कस्तो हुन्थ्यो कुनि होइन, अब त्यो के फिल आएको दिदीलाई चाहिँ राम्रो, हजुर अँ, दिदीलाई चाहिँ राम्रो मलाई चाहिँ नराम्रो भन्ने हुन्थ्यो क्या त्यस्तै कुरा।
त्यो बच्चा बेलाको नेचरै त्यस्तो होइन, डारेपन होइन?
हजुर अँ, त्यो चाहिँ हुन्थ्यो। अनि अब दिदीले पनि उसलाई राम्रो मलाई नराम्रो त्यस्तो टाइपको कुरा हुन्थ्यो क्या हाम्रो सानोमा चाहिँ।
ए ए ए ए अब दिदीबहिनीहरू हुँदो रहेछ घरमा होइन, दिदीबहिनी हुँदाखेरि त एकदम धेरै झगडा पर्ने कहिलेकाहीँ हुन्छ नि, झगडा परे पनि तर माया त गाढा हुन्छ नि होइन।
सबैको त्यस्तै नै हुन्छ होला। हजुर,
झगडा कतिको पर्छ दिदीबहिनीमा चाहिँ घरमा?
झगडा त पर्छ होइन, तर मुखले मात्र पर्छ,
दिस्यु दिस्यु हाना हान्छ हुँदैन?
त्यस्तो त हुँदैन।
कपाल सपाल जगाड्ने, यता तान्ने उता तान्ने?
पहिला पहिला चाहिँ हुन्थ्यो, म चाहिँ सक्दिनँ थिएँ, दिदी चाहिँ मभन्दा ठुली थिइन् त। अनि म चाहिँ सक्दिनँ थिएँ उसँग फाइट खेल्न, अनि म त्यही भएर हतपत बोलिहाल्दिनँ थिएँ क्या।
डराउनुहुन्थ्यो।
हजुर, अनि अहिले सानो बहिनी चाहिँ ऊ पनि छुच्ची नै छ होइन, खान चाहिँ ऊ पनि मुखले चाहिँ लास्टै झगडा गरिरहेको हुन्छ क्या, तर मसँग चाहिँ डराउँदिनँ होइन, दिदीसँग चाहिँ डराउँछ क्या बहिनी चाहिँ।
ए ए ए अब घरमा दिनकै फोन भइरहन्छ, कुरा भइरहन्छ?
हजुर अँ, जहिले नै हुन्छ।
ए अब मम्मीलाई तपाईँले गाउनुभएका गीतहरूमध्ये सबैभन्दा राम्रो लागेको, तिमीले यो राम्रो गायौ है छोरी भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर भन्नुहुन्छ।
हो, कुन मनपर्छ तपाईँलाई?
हाम्रो मम्मीलाई चाहिँ तिनै हुन् तिनै मेरी आमा भन्ने गीत मनपर्छ क्या।
ए ए ए ओके, उहाँलाई त्यो गीत मन पर्दो रहेछ। सो मम्मीको लागि भनेर यो गीत गाउन चाहनुहुन्छ कि अहिले?
हाम्रो मम्मी त रोइहाल्नुहुन्छ यसो इन्टरभ्यू हेरेर।
हो? ओके, यहीँबाट भन्नुहोस् न त, तपाईँ फकाउनु न त मम्मीलाई।
मम्मी नरुनु ल। हाम्रो मम्मी चाहिँ होइन, अब त्यही त अब धेरै भयो नि त अहिले भेट भएको छैन।
कोमल हृदयको हुनुहुन्छ क्या हो?
अनि अस्ति पनि त्यो तिजको गीत सुनेर चाहिँ रुनु भएको रहेछ क्या, त्यो यो तिजमा आउँदिनँ माइती घर टाइपको थियो क्या शब्दहरू।
ए ए ए अँ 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 अँ
अनि त्यो गीत अनि त्यो दसैँको खोइ एउटा गीत थियो यो रित्तो मजेरी भन्ने होइन, त्यस्तो गीतहरू सुनेर चाहिँ रुनुहुन्छ अरे क्या। अनि दिदीले सुनाउँदिनँ अरे क्या, त्यस्तो सुनाएकै सुना भन्नुहुन्छ अरे, अनि रुनुहुन्छ अरे।
ए ए ए ओके, रचनाजीको मम्मी हाम्रो पनि दिदी आन्टी भनेर सम्बोधन गर्न चाहन्छु म चाहिँ। सो अब यति बेला तपाईँलाई सम्झेर चाहिँ रचना बहिनीले गीत डेडिकेसन गर्न गइरहनु भएको छ। यो अन्तर्वार्ता यदि तपाईँले हेर्नुभयो भने नरोइकन हेरिदिनु होला भन्न चाहन्छु। के छ तपाईँको चाहिँ के भन्नुपर्ने छ?
हुन्छ ल, म सुनाउँछु है।
ल ओके।
पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरो बाटो, हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
Wow, यो कुन फिल्मको गीत हो थाहा छ तपाईँलाई?
मुगलान।
मुगलान फिल्मको हेर्नु भएको छ?
यो गीतमा पनि दसैँको गीत, ए यो फिल्ममा दसैँको गीतहरू छ नि।
यसमा पनि चरी ररी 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 होइन?
हजुर, यो गीत चाहिँ एकदमै मनपर्ने, पहिल्यैदेखि नै मन पर्थ्यो होइन। अनि यो गीत चाहिँ धेरै दर्शकहरूले पनि मन पराउनु भएको थियो क्या। मलाई चाहिँ नेपाल आइडलमा यो गीत गाउनु भनेर कतिले भन्नुभएको थिएन।
रिक्वेस्ट गर्नुभएको थियो।
अनि हजुर, अनि म चाहिँ आउट भइहालेँ, गाउनै पाइनँ।
ओके, त्यो सपना पनि ए अहिले पुरा भइसक्यो होइन? अब दसैँ गीत छ नि त चरी ररी ररी रै, यो गीत पनि सुन्नुभएको होला तपाईँले, गाउनु पनि भएको छ होला होइन? सो यो गीत पनि गाउन त, आज हामी दसैँ एकदम दसैँ आइ नै सकेको फिल गरौँ न त यो गीत सुनेर।
चरी ररी ररी रही, चरी ररी ररी रही, चरी ररी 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 रही, वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो। Thank you.
साँच्चै अब आइ नै सक्यो होइन, अब केही दिन मात्र बाँकी छ।
यो गीत सुन्दा नि यो गीत पनि अब कतै बजिरहेको छ साँच्चै दसैँ आयो जस्तो लाग्ने क्या है।
पक्कै भने यो गीत सुनेपछि साँच्चीकै दसैँको आगमन भएको जस्तो फिल हुन्छ है हामीलाई चाहिँ।
हजुर,
अझ भन्ने हो भने चाहिँ तराईतिर के पनि हुन्छ भन्दाखेरि चाहिँ दुर्गा माताको होइन मूर्तिहरू बनाएर ठाउँ ठाउँमा मेलाहरू लगाउने त्यस्तो पनि हुन्छ।
हो,
तपाईँको घरतिर चाहिँ कतिको हुन्छ मेलाहरू, कतिको लाग्छ?
हुन्छ। हाम्रो चाहिँ त्यो मन्दिरमा होइन, मन्दिरमा चाहिँ दुर्गा पूजा हुन्छ 9 दिनसम्म। अनि खै कुन दिन चाहिँ उयो गर्नुहुन्छ, रथयात्रा टाइपको गर्नुहुन्छ होइन। अनि त्यहाँनिर चाहिँ दिनदिनै भजन हुन्छ कि भजन कीर्तन समूह हुन्छ कि हाम्रो चाहिँ उतातिर धेरैवटा।
पूजा आजा, टोली।
हजुर, टोली हुन्छ। अनि धेरै अब एउटै ठाउँको हो तर अब धेरैवटा टोली हुन्छ, छुट्टिएको समूह हुन्छ। अनि आज यो समूहको पालो पर्फर्म गर्ने होइन, अर्को समूहको पालो दिनदिनै हुन्छ क्या। अनि उहाँहरूले चाहिँ त्यो झाँकीहरू, नाटकहरू, भजन गाउने गर्नुहुन्छ कि कस्तो रमाइलो हुन्छ राति मन्दिरमा चाहिँ क्या, त्यस्तो पनि हुन्छ।
ओके, रचनाले पनि भजनहरू राम्रो गाउनुहुन्छ भन्ने सुनेको छु मैले होइन, तपाईँको मुखबाट प्रत्यक्ष रूपमा चाहिँ मैले सुनेको छुइनँ होइन।
हजुर,
त्यो यो अवसर पनि नगुमाऊ होला, अहिले हामी भजन सुनौँ न त त्यसो भए।
भजन हुन्छ, म सरस्वती माताको सुनाउँछु है।
ओके।
बिडा बजाउँदै पुस्तक सजाउँदै, बिडा बजाउँदै पुस्तक सजाउँदै, माता सरस्वती आऊ, माता सरस्वती आऊ। आफ्नै कोमल हातहरूले, आफ्नै कोमल हातहरूले लेख्न पढ्न सिकाऊ, लेख्न पढ्न सिकाऊ। तिमीले नदिए खुल्दैन ज्ञान, बन्दैन कोही सन्त महान। बालक युवा तिम्रै सारा, बालक युवा तिम्रै सारा, गर्दै बन्छन् विद्वान, गर्दै बन्छन् विद्वान। Thank you.
Wow, कस्तो मनै शान्त आनन्द आयो।
यो भजन चाहिँ होइन सरस्वती पूजामा म स्कुलमा गाउँथेँ क्या जहिले, अनि सिकाउनु भएको थियो सरले।
ए
अनि अहिले धेरै टाइमपछि गाएँ क्या मैले यो भजन चाहिँ आज।
जस आज रिफ्रेस भयो नि त होइन।
हजुर,
ओके, अब हामी लगभग अन्तिमतिर छौँ। रचनाका गीतहरू पनि ब्याक टु ब्याक आइ नै रहेको छ होइन, धेरै माया गर्नुभएको छ दर्शकहरूले, सफलता प्राप्त गर्दैछिन्, अझ आगामी दिनमा अझ राम्रो हुनेछ भन्ने हामीले भविष्यवाणी पनि गरि नै सकेका छौँ रचनाको। सो रचना, अब गीतहरू त तपाईँले धेरै गाउनु भएको छ होइन, तीमध्ये गीतहरूमध्ये तपाईँको फ्यामिलीमा पनि धेरै नै मन परेको होला, दिदीलाई मन परेको होला, बहिनीलाई मन परेको होला। दिदीले चाहिँ कुन गीत मन पराउनु भएको छ तपाईँको रिसेन्टली तपाईँले गाउनुभएका गीतहरूमध्ये?
दिदीलाई त सबै गीत मनपर्छ।
सबै मनपर्छ?
हजुर, उसले त यो गीत पनि कति राम्रो, यो गीत पनि कति राम्रो भनिरहेको हुन्छ।
यो गीत चाहिँ खतरा बबालै गाइस है तैँले भन्दै कमेन्ट आउँछ कि आउँदैन दिदीबाट?
त्यस्तो होइन, उसलाई सबै मनपर्छ, उसले सबै गीत सेयर गरिदिरहेको हुन्छ।
हो? ओके, यति बेला दिदीलाई सम्झेर एउटा गीत गाइदिनुहोस् न त त्यसो भए दिदीको लागि।
दिदीको लागि कुन गीत गाउनु? जुन भयो नि हुन्छ है।
सुन न। ओके, जुन भए हुन्छ।
म त तिम्रो जस्तो मुटु गाउँछु ल। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you.
Wow, अब रचनाको कतिपय गीतहरू पेन्डिङमा छ होइन, आउनेवाला पनि छ, केही भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको गीत सङ्गीतलाई लिएर?
हजुर, मेरो चाहिँ गीत आफ्नै च्यानलमा अस्ति मैले खेलेको गीत होइन, आफै जानी नजानी डान्स गरेको छु होइन।
First time.
हजुर, त्यो चाहिँ मेरो अब आफ्नै च्यानलमा आउँदैछ भोलि 4 बजे।
के छ तपाईँको च्यानलको नाम? नयाँ भ्युवर्सहरूको?
रचना रिमाल नै छ, रचना रिमाल नै छ।
ए ए
अनि मेरो सब्सक्राइबर हाइड गरेको छ होइन। अनि भोलि आउँदैछ, भोलि 4 बजे। सबैजनाले क्यानाडा नेपालबाट आएको भनेर कमेन्ट गरिदिनु होला। को को यहाँबाट मेरो म्युजिक भिडियो हेर्न जानुहुन्छ होइन। यो गीत चाहिँ हाम्रो शिशिर योगी सर र मैले गाएको छौँ होइन। अनि प्रहिल कार्की दादा र मैले नै एक्टिङ गरेका छौँ होइन। अनि मेरै च्यानलमा आउँदैछ। त्यही त, अब यो इन्टरभ्यू हालेको बेला राखिदिनु ल कमेन्टमा पिन गरेर।
हुन्छ हजुर, हुन्छ, हामी सधैँ तपाईँकै साथमा छौँ।
हुन्छ। अनि अब अरू गीतहरू पनि धेरै गीतहरू आउँदैछ बिस्तारै। हाम्रो अर्को गीत नै आउँदैछ, अब 3:45 भन्ने पनि आउँदैछ।
ए अँ
अनि अरू पनि धेरै आउँदैछ, अर्जुन पोखरेल सरसँग, बसन्त सापकोटा अङ्कलसँग धेरै गीतहरू आउँदैछ।
त्यो सबै गीतलाई हेरेर माया गरिदिनु होला, सेयर गरिदिनु होला।
हजुर, तर अहिलेको लागि चाहिँ भोलिको गीत चाहिँ हेरिदिनु होला, मेरो आफ्नै च्यानलमा आउँदैछ, रुपौली परी।
के हो गीतको टाइटल के छ? रुपौली परी हेरेर माया गरिदिनु होला रचना रिमाललाई अझै भन्दा अझै भन्न चाहन्छौँ होइन।
हजुर,
हस्, thank you so much Rachana, व्यस्त समय दिनुभयो।
हुन्छ। अनि त्यसपछि मलाई अब केही मेरो बोल्नमा केही गल्ती भएको भए माफ गरिदिनु होला, सुधार्ने कुरा छ भने कमेन्टमा लेखिदिनु होला। अनि त्यसपछि मेरो गीत पनि सुनिदिनु होला, अनि च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि सबैजना स्टे सेफ भन्न चाहन्छु।
अनि happy Dashain.
Happy Dashain, happy Tihar. अनि अब सबैजना आफ्नो घर जानुहुन्छ होला दसैँमा त, म पनि मेरो घर जान्छु। त्यसपछि घरबाट नि लाइभ आउँछु फेसबुकमा।
Okay, thank you so much Rachana फेरि पनि। अनि ह्याप्पी दसैँ, ह्याप्पी तिहार।
हुन्छ, thank you दिदी।
सायद तिहार स्पेसल पनि हामी कुराकानी गर्नेछौँ होला बिचमा, अहिले चाहिँ ह्याप्पी दसैँ मात्र है त।
हुन्छ, thank you.
हस्, thank you so much.